बब्बा तपाईँकै कारणले बिग्रेको हो दिदी हजुर। खबरदार, आइन्दा मेरो बब्बालाई बिगार्ने होइन बुढीमाउ।
अहिले चाहिँ हामी यहाँ तितो मिठोको लैबो साथीले के गरिरहनु भएको छ भन्ने कुरोमा लग्यो लग्यो लैबरी लग्यो।
ठिक छ।
जिन्दगी भनेको
होइन भयो भनेर सोधे
हाम्रो लैबो साथीको जस्तो हुनुपर्छ।
तिमी सुने मैले सुन्दा चाहिँ पछि अन्दाज गर्नु
जतिवटा एपिसोडमा पनि नयाँ नयाँ मात्रै पर्ने, नयाँ नयाँ मात्रै पर्ने जतिखेर नि यहाँ भनेर दुईजना।
कि बाइक चढेर गएको
यो बिग्रिन्छ होइन, यो अलिकति
ल के हो कसो हो
अब यहाँ आउनु सुरु भयो
हो
सिरियस हो,
ल लैबो साथी के थाहा दर्शकलाई के थाहा राताभित्र भाषाभित्र भनेर
है ल एकदम एकदम जोय है, एकदम जोय थोरै ए अझै आउँछ बाउ, एकदम जोय है बाउ, आऊ बस आऊ, एकदम जोय है प्लिज है।
ओह्रालो लामीहरूको बाच्चाले खेल्छ नि यही हो।
भगायो भगायो फेरि भगायो।
क्यामेरा ओहो पुरै झन्
पहिला छोड।
यस्तो मेहनतको साथ हामी हँसाउने जमर्को गरिरहेछौँ।
मोड तिम्रो त्यो छ नि, तिम्रो अनुहार त त्यो छ है।
मलाई क्या कसको याद आयो भन न अहिले, सुषमा कार्कीको के। मलाई फर्स्ट लगन जुर्लामा यस्तै तिमी जत्रै क्या, तिमी अझ दुब्ली थियो त।
ल रेडी। दाइ मलाई थोरै
हामीले क्यामेरा फेस गराएको हो नि सुषमा कार्कीलाई पहिला।
गर है मेरो गिफ्टको यत्रो उडी उडी चुप आइरहेको थियो। ओ my God, तिमीलाई हेर न, 10 लाखको गिफ्ट मेरो खेर गएको छ भाइ।
मैले तपाईँलाई कति फेर नाम सोधेँ आज?
तिमीलाई मैले होइन भन्दा तिमी हेर्दै फटाफटा छौ, तिम्रो विश्वासै छैन भनेर मैले।
नाम चाहिँ भने भए के जान्थ्यो त अनि? हाम्रो चाहिँ अहिले चाहिँ सिन्कीको घरमा चाहिँ सिन भइरहेको छ। भाँडा माझ्दाखेरिमा हाम्रो क्यामेराम्यान सर यहाँ हुनुहुन्छ, हाम्रो हात्ती दिदी त्यहाँ हुनुहुन्छ, हाम्रो भेना त्यता हुनुहुन्छ, हाम्रो लैबो साथी र यता हाम्रो बा यता हुनुहुन्छ।
विश्वास गर्नु सिन्की साथी, यो भाइ साहबले आजको दिनसम्म नक्कली सामान बेचेको छैन। हजुर भन।
यता चाहिँ।
विश्वास गर्नु सिन्की साथी,
तिमीले आजसम्म सुन न, सक्कली सामान देखेकै छैन भने नक्कली हो।
विश्वास गर्नु सिन्की साथी, भाइ साहबले नक्कली सामान बेचेको छैन।
अनि तिमीले पनि सक्कली सामान बनाउने ठाउँ देखेकै छैनौ भने कसरी तिमीले नक्कली सामान र सक्कली सामान चिन्छौ त भाइ साहब?
हो, वो पनि हो। तर सिन्की साथी नमरी
तिमीले पनि
हुन्छ, भाका हाल्नु हाल्नु भाका हाल्नु।
त्यही सुरुको दिजु,
मोड मोड क्यामेरा रोल बोल।
रेडी।
तिमीले पनि त्यो सक्कली सामान बनाउने ठाउँ देखेकै छैनौ भने कसरी नक्कली र सक्कली सामान भनेर बेच्ने त भाइ साहब?
हो, वो पनि कुरा सही हो। तर नमरी स्वर्ग देखिँदैन भनेर स्वर्ग देख्नेकै लागि को मर्छ सिन्की साथी? हो, ठ्याक्कै वही जस्तो हो कि हामी पनि अब सामान बेच्नको लागि सामान बनाउने फ्याक्ट्री हेर्न को जान्छ?
अँ, त्यो पनि सही हो। अब व्यापारीले जे भनेर बेच्छ त्यही भनेर बेच्ने त हो नि तिमीले पनि। ल ल, तिम्रो विश्वासमा किने नि त मैले।
अनि सिन्की साथी, तपाईँ त झुलभित्र सुत्ने मान्छे, यो मच्छर मार्ने मसिन किन माग्नुभयो?
एउटा ब्याउनी बाख्रा किनेकी छु के, त्यसैलाई यो बालेर राखिदियो भने मच्छरले टोक्दैन भनेर। के गर्नु भाइ साहब, मान्छे होस् कि जनावर होस्, एउटा शरीरले अर्को जिउँदो शरीर निकाल्नलाई धेरै सङ्घर्ष र कष्ट गर्न पर्ने रहेछ।
हो सिन्की साथी, तपाईँको मन मेरो यो सामान जस्तै सक्कली छ।
भरे बेलुका बाल्ने बेला नक्कली पर्ने हो कि भाइ साहब?
ना सिन्की साथी, नक्कली सामान त हाम्रो हातले छुने बित्तिकै थाहा पाइहाल्छु। यदि सक्कली सामान रहेछ भनेदेखि वो सक्कलीले हामीलाई भाइ साहब लिएर गइहाल लिएर गइहाल भन्छ। अझ बजारमा हामीले सक्कलीलाई देख्यौँ मात्र भने पनि हामीलाई लिएर जाऊ, हामीलाई बोक, हामीलाई समाउ भन्छ। नामै त्यस्तै छ। अब बुढाको नाम ठगबहादुर, बुढीको नाम सक्कली। ठगबहादुरको यत्रो हिम्मत हाम्रो सिन्कीलाई पट्याउन खोज्ने?
सक्कलीजी, तपाईँ अहिलेसम्म आफ्नो बुढासँग पट्टिनु भएको छैन? अब म जान्छु है सक्कलीजी, आजको लागि यति बेइज्जती खाएर पुग्यो हामीलाई।
भाइ साहब, सक्कलीले घनघोरको लडाइँ गर्ने खालको बेइज्जत गरेर गए कि सहने खालको?
आफू त व्यापारी मान्छे, ग्राहकले दिएको गाली पनि प्रसाद सम्झेर ग्रहण गरिहालेछु। अब तपाईँ घनघोर झगडा गर्ने विचार गर्नुहुन्छ कि सहने विचार गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो।
मेरोमा चिया खान आयो भनेर कस्तो झगडा गरेकी छ नि, हेर्दै जाऊ भाइ साहब, भोलि बिहान मेरोमा 3 टाइम खाना खाने गरेर आउने गराउँछु मैले।
के के गराउने हो गराउनुहोस्। ल अहिले चाहिँ यो मच्छरदानी तपाईँको आफूमाथि चढाउनुहोस्।
ए म यसैले बनाइदिन्छु।
नबजाउनुहोस्, यसले मच्छरलाई बजाउनुहोस् है। अहिले चाहिँ हामी गए।
हातु, ए हातु, हातु, छोरी, छोरी,
बाबा, बाबा,
लो एक्कासी कताबाट कहिले आयो छोरी तिमी?
त्यो किन सक गरेको त्यहाँ पहिले मार्न पर्ने त्यहाँ। खरबुजो।
कसको छोरी आयो भने हेरेर आज? भाइ साहब त्यहाँ पनि सुतेर आएको, यहीँ सुतिरहेको थियो त।
माथि।
Rolling, roll, action.
हातु, ए हातु, हातु, छोरी,
बाबा,
ए छोरी, ए छोरी, लो कताबाट एक्कासी कहिले आयो? खबरै नगरिकन आयो त छोरी।
यसलाई सरप्राइज भन्छन् के बाबा, डर्छन् छोरी हजुर।
सरप्राइज दिए के भने कि छोरी हजुरले मात्रै सोध्नु।
लु।
निदाइसक्नु भाउजू लौ न। छैन, भाउजू पनि चाहिने हो त।
मान्छेहरूले भन्छन् सौता सौता मिल्दैन भनेर, कसले भन्ने? सौता सौता सबभन्दा मिल्छन्, यी यसरी मिल्छन्, यस्तो मिल्नु भएको छ यहाँ। मिले।
विशाल नगर कि बाबा, त्यो अहिले मेडिकल घरमा के त दुईटा सौता सौता पर्छ नि। एउटै बेड, ठुलो बेडमा तिनजना एक ठाउँ सुत्ने अनि।
ल हेर्नेको मान्छेको।
झगडा गऱ्यो भने कान्छी पनि बुढोसँग नबोल्ने, कान्छीसँग झगडा गऱ्यो भने जेठी पनि नबोल्ने कि।
कस्तो मिल्ने? बाबा तपाईँकै कारणले बिग्रेको दिदी हजुर। खबरदार, आइन्दा मेरो बाबालाई बिगार्ने होइन बुढी माउ।
यसलाई भन्छन् फलाम काट्ने फलामले। के बब्बा कि टब्बा।
सरी।
किन नआएको कोही?
ओके।
ए
त्यहाँबाट ल्याउने हो
दिदी। आऊ।
लु।
त्यो भनेपछि मलाई हाँसो उठ्यो। हात्तीको छोरा भने के?
एक्सन। ठिक छैन?
मामु, मामु, तपाईँको सपनामा म आएको हो? मामुलाई के भयो हेर न। मामु।
हात्ती भोजी त अचानक खुसी भएर मर्नु भयो जस्तो छ।
ए भाइ साहब त पनि। भाउजू, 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 ए भाउजू,
के बोलाउनु?
तपाईँलाई चाहिँ के भयो नि? आ गरेर लडेर भएको छ त। के धेरै याद भएन?
दाइ, तपाईँ यता आउनु होइन, म ठ्याक्कै भनिदिन्छु है त।
आँदै छैन। ल तिमी
के बोलायो?
तपाईँलाई चाहिँ के भयो नि?
खै के भयो के भयो, मैले त कस्तो मेरो छोरी जस्तै केटी देखेँ भने सपनामा।
छोरी जस्तै होइन कि मामु, छोरी नै आएको हो।
कहाँबाट आइस?
आकाशबाट उडेर अनि उसको बाइकमा गुडेर।
कहाँबाट आइस?
अब यो यहाँबाट काट्नै पर्छ, मिल्दै मिल्दैन।
ए।
मैले त कस्तो सपनामा छोरी आएको देखेँ नि ल अब।
सपनामा होइन कि मामु, साँच्चीकैमा छोरी आएको हो।
लौ न, कहाँबाट आइछ नि?
आकाशबाट गुडेर उसको बाइकमा, ए सरी,
आकाशबाट।
कहाँबाट आइपुग्यो नि?
आकाशबाट उडेर उसको बाइकमा गुडेर। कसको भाइ साहब?
यसको नामै भाइ साहब हो के छोरी।
Ready, one more.
Roll.
Action.
हामी भाइ साहब छु।
कसको भाइ साहब?
यसको नामै भाइ साहब हो कि छोरी।
भाइ साहब कस्तो नाम हो यो? अनि मामु बाउ खै त?
अब फुल कुमारीको फुलमा भमरा बनेर भुन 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 भुनभुनाउँदै हुनुहुन्छ होला तपाईँको बाउ।
हे भाइ साहब चुप लाग्न त।
यो यस्तै छ कि नानी, के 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 बोलिरहेको छ।
बाउ छैनन् घरमा?
मुकुले दाइ उता चिया पसलतिर जानुभएको होला, म पठाइदिउँला नि। जाउँ भाइ साहब।
ए जानु र।
अँ जाने जाने ल हिँड।
यति रोनी लागेको लाग्छ।